काजलजीले भन्दै हुनुहुन्थ्यो गीतको बोलमा, लुटाए राजा लहरिया। कुनै पनि भेनाजु हुनुहुन्थेन यहाँ लुट्न सक्ने। यस्तो लाग्यो यति बेला त मलाई बर्दाघाटको पानी साह्रै चिसो रहेछ फ्रिजको भन्दा पनि। हेर्नुहोस् त, भिनाजुर मक्ख परेर हेर्नुभयो, सालीले बोलाएको बोलाइछ लहरिया लुट्न। एकजना भिनाजु आउनुभयो, यो पक्कै लुट्नको लागि बहिना दिनुभयो होला। यति बेला पनि यहाँलाई धेरै धेरै धन्यवाद यो सहयोगको लागि। अब भने हामी करिब करिब समयको अन्तिम घडीमा छौँ, किनकि सबै ठाउँमा पुग्नु छ। के गर्नु, कार्ययोजना अनुसार हिँड्नै पर्यो, हो कि होइन? समयलाई चिन्न सकेन भने मान्छे गरिब हुन्छ अरे कि मेरो आफन्तले भन्नुहुन्थ्यो। के गर्ने, म त धेरै पढ्न सकेन, कतै ठुलो जागिर गर्न पनि सकिएन, जानी नजानी यो सङ्गीत क्षेत्रमा लाग्यो, यही ठुलो खुसी छ मलाई। यति बेला पनि हाम्रा सहयोगी हातहरू धेरै हुनुहुन्छ, यहाँहरूलाई सदा सदा सुखी, सदा सदा खुसी रहनु भन्दै अब भने तपाईँको माझ मैले आमन्त्रण गर्न चाहन्छु। मैले अगाडि नै नाम पुकारिसकेको छु, हाम्रो भिनाजुर हुनुहुन्छ उतातिर, मलाई बोलाउनु भएको हो कि होइन? मनले भन्नुहोस् है, मुखले होइन। त्यो नक्कली थिए एउटा मोरी, त्यसले जबरजस्ती माग्यो नभन्नुहोस् फेरि। मैले यति बेला त सबैजना हुनुहुन्छ, मलाई कस्तो के बोलौँ के बोलौँ भएको छ। हुन त म नेता होइन भाषण गर्ने, त्यही पनि के सिक्दैछु। कुनै दिनमा नेता भइहाल्यो भने त फेरि यसो बनाउनु नि दिएछ होइन, के गर्ने। मुस्कान दिउ भने तिमीलाई, उहाँ भिनाजु हुनुहुन्छ, कालो मिठो लाउनु भएको छ, कस्तो राम्रो हेर्नुहोस् त, टक्क बाइक रोक्नु भएको छ। मुस्कान दिउ भने तिमीलाई खुल्दैनन् मेरा ओठहरू, के गर्नु, बाध्यताले हाँस्नु परेछ यहाँ। तपाईँ जस्तो मर्द भएको भए मैले नौमती बजारी बिहा गर्थेँ, हाम्रो दिदी जस्तो महिला भएको भए नौमती बजाउँदै म बेहुली बनेर जान्थेँ। के गर्ने, कर्मै खोटी भनौँ, मेरो बुवा आमाको पनि दोष होइन, यस्तो जन्माउनु मेरो पनि दोष होइन, जन्मिनु के भनौँ, ईश्वरको लीला हो यो। मुस्कान दिउ भने तिमीलाई खुल्दैन मेरा ओठहरू, माया दिउ भने तिमीलाई, ओइ भेनाजु तपाईँलाई है फेरि विशेष गरेर, मुस्कान दिउ भने तिमीलाई खुल्दैनन् मेरा ओठहरू, माया दिउ भने तिमीलाई मुटुभरि छन् धेरै चोटहरू। के गर्ने, मनमा मुटुमा चोट हुँदा हुँदै पनि हाँस्नुपर्ने बाँच्नुपर्ने, के गर्ने, बाँच्दै गरे नाच्दै गर्न पाइँदो रहेछ। तपाईँहरू यस्तो राम्रा राम्रा देवी देवता जस्तो दिदीबहिनी आमा बुवा दाजुभाइसँग भेट हुन पाइँदो रहेछ। अब भने तपाईँको माझमा हुनुहुन्छ हाम्रो कालो साडी र कालो चोलीमा सजिएकी गुरुमा। अब यो आवाज, यो कोसेली तपाईँहरूको लागि अन्तिम हो। जान्न भन्दा भन्दै पनि जानै पर्ने, भेट हुने गोरेटो छुटिने दोबाटो भन्छन्, अब हाम्रो लागि दोबाटो हुनेछ। अब भने तपाईँलाई यो मिठो आफ्नो कोसेली बोकेर आउँदै हुनुहुन्छ हाम्रो गुरुमा। कस्तो लाग्यो? साँच्चै राम्रो लागेको हो? पक्का हो त? हाम्रो गुरुमाको नृत्य राम्रो लाग्यो कि गुरुमा राम्रो लाग्यो? यति बेला पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यति हाम्रो सहयोगी साथीहरू हुनुहुन्छ, सहयोगी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रा सहयोगीहरू, तपाईँहरू नङ हो भने म नङमुनिको मासु हो, तपाईँहरू नङ हो भने म नङमुनिको मासु हो, तपाईँहरू मृगनयन आँखा हो भने म त्यही आँखाबाट बग्ने आँसु हो। यति बेला पनि अब तपाईँहरू माझ हामी छुटिन चाहन्छौँ। छुटिन मन त छँदै छैन, त्यही पनि के गर्ने, आँसुको ढिको चढाउँदै के गरौँ है, तिरबिनीतिर छोडेर आएँ कि हिजो, के गर्ने। बाल्यकालबाट रुँदा रुँदा 25 वर्षसम्म रुएँ, त्यस पछाडि त मेरो आँसु आँखै सुक्यो कि आँसु बग्नै छोडे। मेरो अगाडि लास ल्याए पनि म अचल रमाउँछु, हाँस्छु। के गर्ने, व्यथा भन्ने यस्तै रहेछ। मेरो व्यथाको ढिको चौँदै जाने होला। ओहो भिनाजु डलरै दिनुभयो, धेरै धेरै धन्यवाद है। फेरि थोरै भन्न खोजेको होइन, अन्यथा नलिनु होला। तपाईँको यो सहयोग भनेको त हामीलाई महान हो, महान हो। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले यो सहयोगी हातहरूलाई।
एकजना भिनाजु हुनुहुन्थ्यो त्यहाँ निलो चस्मा लगाउनु भएको थियो, कता जानुभयो? मलाई देखेर लजानु भयो त्यसो। यता हुनुहुन्छ, कस्तो हिंसा भिनाजु हेर्नुहोस् त।
ए छमछमी।